नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, संविधान सभाबाट संविधान जारी भएपछि नेपालको समृद्धि, नेपालको विकास, नेपालको स्थायित्व, नेपालको राष्ट्रियता, स्वाधीनता, अखण्डता सुरक्षित हुन्छ अनि सबै कुरा सुनिश्चित हुन्छ भन्ने एउटा राजनीतिक ढाडसका बीचमा हामी विगत 2 वर्ष यता 3 वर्ष यता चलिराखेका छौँ। तर दुर्भाग्यका साथ भन्नुपर्छ, संविधान सभाबाट सकसपूर्ण परिस्थितिका बीचमा जारी भएको संविधानले नेपालको सिमाना कहाँबाट सुरु भएर कहाँसम्म टुङ्गिन्छ भन्ने समेत यकिन गरेको छैन। न हामी हाम्रो राष्ट्रिय पोसाकका विषयमा बोल्यौँ, न हामी हाम्रो राष्ट्रिय जनावरका विषयमा बोल्यौँ, न हाम्रो मुलुकको सात सिमानाका विषयमा बोल्यौँ। तर पनि हामी भन्यौँ संविधान सभाबाट गौरवपूर्ण संविधान हामीले जारी गरेका छौँ। अहिले संविधानमा नलेखिएको, मुलुकको निशान छापमा समेत नअटाएको र नेपालको राष्ट्रिय नक्सामा लामो समयदेखि हराइराखेको भूगोल कालापानी, लिम्पियाधुरा, लिपुलेखका सन्दर्भमा चर्को बहस भइराखेको छ। विशेष गरी भारतले आफ्नो राजनीतिक नक्सामा यो भूगोल समावेश गरिसके पछाडि सुरु भएको यो बहसका सन्दर्भमा आज हामी इतिहासका अध्येता एवं राजनीतिक हिसाबमा लामो समयदेखि अध्ययन सङ्घाल्नुभएका चेतेन्द्रजङ हिमालीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग चाहिँ म एकदम पुराना कुराहरू, तपाईँले सम्झिए जति, तपाईँले भोगे जति कुराहरू जुन अहिले कालापानी, लिम्पियाधुरा र लिपुलेखका सन्दर्भमा हामीलाई यति धेरै टाउको दुखिराखेको छ, जुन हामीले संविधानमा पनि लेखेका छैनौँ, जुन हाम्रो राष्ट्रिय निशान छापमा पनि राखिएको छैन, जुन हामीले चलन चल्तीको नक्सामा पनि अहिलेसम्म राख्न बिर्सिराखेका भूगोल भारतले खायो, उसको नक्सामा गाभ्यो भनेर अहिले बहस भइराखेको छ। यो यसको इतिहास के हो?
यसको इतिहास पूर्णतया अब यो ब्रिटिसले, हामी 1816मा ब्रिटिससँग सम्झौता गऱ्यौँ। ब्रिटिससँग सम्झौता गरेर हामीले महाकाली र सुरुमा मेची र राप्ती सिमाना भयो। जङ्गबहादुरले फिर्ता ल्याएर चार जिल्ला फिर्ता ल्याएपछि महाकाली भयो। र तर उत्तरी क्षेत्रमा, पहाडी क्षेत्रमा तराईको चार जिल्ला मात्रै समावेश नभएको हो। र लिम्पियाधुरा र कालीको नेपाल प्रवेशको मुहान, मुहान त होइन त्यो, मुहान माथि छ।
मुहान
मुहान जलिङगङ हिमालको फेदीमा ताल छ, त्यो तालको नाम बिन्ती ताल हो। त्यो तालको पूर्वी किनारमा कालीको मन्दिर छ, त्यसै कारण त्यसको नाम महाकाली हो, महाकालीकै मूर्ति भए हुनाले। र त्यहाँबाट आएको हो काली नदी। र अनि हाम्रो भूमिमा कुटियाङ्ग्रीबाट प्रवेश गर्छ, लिम्पियाधुराभन्दा उतापट्टिको गहिरो भागबाट प्रवेश गर्छ। अनि त्यो त्यहाँ प्रवेश गर्छ, त्यो नदीको किनारसम्म दफा 5ले,
सुगौली सन्धिको दफा 5
दफा 5ले हाम्रो सिमाना काली गण्डकी हो र अनि काली महाकाली हो। र महाकाली पारीको भूमि हामीले कम्पनी सरकारलाई महाकाली पारीको भूमि, महाकाली होइन, महाकाली पारीको भूमि हामीले छोडेका छौँ।
खालि पारीको तत्कालीन British East India company
British India, तत्कालीन ब्रिटिस इन्डिया, सुरुमा त कम्पनी सरकार भनिन्थ्यो त्यसलाई। अनि इस्ट इन्डिया कम्पनीको नाताले आए व्यापारी भएर, र अनि उनीहरूले नै उपभोग राज्य लिए।
राज गरे,
त्यसरी मेची र महाकालीको त्यसरी सीमाङ्कन गरिएको छ।
सिमाना निर्धारण भयो
मेची पारी उनीहरू, मेची तर्न नपाउने, काली तर्न नपाउने, काली पारी उनीहरू, त्यो शर्तमा सम्झौता गरियो। र त्यो काली त्यसरी तर्न नपाउने भनेर सम्झौता गरियो। र मातृका प्रसाद प्रधानमन्त्री भएर आठजना मन्त्री लिएर दिल्ली जानुभएपछि 5वटा सन्धि गर्नुभयो
भारतसँग। पहिलो सन्धि नेपालको प्रजातान्त्रिक आन्दोलन पछाडिको पहिलो सन्धि।
भारतसँग। पहिलो सन्धि, पहिलो सन्धि मङ्सिर 1 गते, 8 साल मङ्सिर 1 गते उहाँ प्रधानमन्त्री हुनुभयो। 8 साल मङ्सिर 1 गते र 11 गते उहाँ दिल्ली जानुभयो। 8 साल मङ्सिर 11 गते दिल्ली जानुभयो, 8जना मन्त्री लिएर जानुभयो। र त्यो 8जना मन्त्री लिएर गइसकेपछि उहाँले सन्धिहरू गर्नुभयो।
पहिलो सन्धिमा पहिलो एक नम्बरमा त कोशीको ड्याम भीमनगरमा बनाउने, एकलौटी उसले बनाउनु पाउने। हुन त्यो सन्धिमा दुवैतर्फ तटबन्ध बनाइदिने भनेको छ। उसले दुईतर्फ तटबन्दी बनाएन, धरानको ड्याम बनायो, धरानको सर्दु खोलाबाट त्यो ड्याम बनाउने ढुङ्गा ल्याउने पर्ने भयो हुनाले पूर्वपट्टिको ड्याम बनायो, पूर्वपट्टिको ऊ पनि
बनाएन, ड्याम मात्रै बनायो, छेक्नु पर्यो
त्यो ऊ बनायो। तपाईँले के भन्ने त्यसलाई,
बाँध, अस्थायी बाँध।
अस्थायी बाँध होइन, बाटो बनाएर कोशी प्रवेश गर्न नपाउने बाटो बनायो है। त्यो ड्याम बनाएर माथिसम्म लग्यो र मुख्य ड्याम चाहिँ, मूल ड्याम चाहिँ तल भयो भीमनगरमा। भीमनगरको मौजाको सबै भूमि उता हाल्यो। हामीले त्यो ब्रिज र भेन्टाबारी जाने बाटो मात्रै त भीमनगर बचिया छ नि। अब भीम शमशेरले दिएको मौजै सबै उता गयो नि त। त्यसरी वीरपुर पनि लगे, आवास भनेर लिए, त्यो बाँध बनाउने स्टाफहरूको आवास भनेर है।
त्यो त्यहीँ बसे यथास्थिति कायमै भयो,
टिपी सिन्हा भन्ने मान्छे त्यसको चिफ थियो। अनि उनीहरू त्यहीँ बसे, उनीहरूले नै क्वार्टर बनाए बसे र त्यो उनीहरूकै भयो।
भोगचलन गरे।
अनि त्यो शिवनगर शिवलाल मरियोता भन्नेको उसको नाममा चाहिँ शिवलाल के अरे शिवनगर भन्ने एउटा मौजा थियो। अनि उसले 8 सालसम्म मैले नेपालमा मालपोत तिरेँ हजुर, अहिलेसम्म त्यस कहाँ गएर हेर्नुभयो हुन्छ। म मौजाको जमिनदार म हुँ, मालपोत असुल गरेर 8 सालको मालपोत नेपाललाई तिरेँ, 9 सालदेखि उता तिर्नुपर्ने बनाएँ।
यो चाहिँ हामीले भारतसँग गरेको पहिलो सन्धिको परिणाम।
परिणाम मातृकाजीले गर्नुभएको परिणामको फल। अनि त्यसपछि बाँध तल लग्यो 1 नम्बर। 2 नम्बरमा नेपालको आधुनिक सर्वे गर्ने भनेर
भारतसँग सिमाना जोडिएका जिल्लाको अथवा सबै नेपालको पुरै भूगोलको
पुरै नेपालको आधुनिक सर्वे चाहिँ भारतीय सर्वेहरूबाट भनेर एक जिल्लामा 6वटा टिम उनीहरू आएर सर्वे गरे।
भारतीय प्राविधिकहरूबाट गराउने।
गाइडलाइनको निमित्त भनेर हाम्रो पुरानो नक्सा उनीहरूलाई दिइयो। अनि त्यसपछि उनीहरूले नापी गर्न थाले। 17 सालमा उनीहरूले नापिसके 2017 सालमा। अनि यो राजाले 17 साल पुस 1 गतेको एक्सनपछि नापी पनि सकेर उनीहरूले कागजपत्र बुझाउनु पर्थ्यो, नबुझाइकन गए। त्यो कागज पनि हामीलाई न हामीसँग पुरानो नक्सा आयो।
न हामीसँग नयाँ नक्सा आयो, न हामीसँग पुरानो नक्सा भयो।
अनि त्यसपछि चाहिँ के भयो, अनि अर्को खतरनाक दफा चाहिँ के हो त, उत्तरी सिमानाको 17 ठाउँमा, मैले यसअघि 18 ठाउँमा भनेको छु। 18 ठाउँमा भन्नुको कारण चाहिँ के हो भने बझाङमा मैले 2 ठाउँमा देखेँ इन्डियन चेकपोस्ट, तर त्यही एउटा चेकपोस्टको बझाङको चेकपोस्ट एउटा रहेछ, त्यसका मान्छेहरू चाक्लाकोटमा पनि आउँदा रहेछन्, त्यहाँ पनि बस्दा रहेछन् एउटा युनिट। त्यो समेत गनेर मैले 18 लेखेको छु।
चाहिँ 14, खास चाहिँ 14 चेकपोस्ट,
अनि होइन 17 पोस्ट, तर त्यही एउटा पोस्टको मान्छे यता पनि ड्युटीमा आउँदा 18 भनेर मैले लेखेको, 18 भनेर लेखेको त्यो कारण हो।
17, त्यही मातहतमा भएर 18 पुग्यो
त्यस कारण चाहिँ 17वटा 100-100 जवानको पोस्ट छ
उत्तरी सिमानामा।
उत्तरी सिमानामा, 100 जना आर्मी अनि 300 जना आर्मी यहाँ बसेका छन्। अहिलेको शशि भवन प्रधान सेनापतिको निवास छ नि, त्यो चाहिँ शशि भवनमा शशि शमशेरलाई भाडा तिर्ने गरी इन्डियन मिलिट्री मिसनको हेडक्वार्टर बनायो। त्यहाँ मेजर जनरल त्यहाँको चिफ हुन्थ्यो। हाम्रो प्रधानमन्त्री बोर्ड मिटिङमा पदेन सदस्य हुने, अध्यक्षता उसले गर्ने, त्यस्तो थियो। अनि हाम्रो 27,500 आर्मीलाई
निर्देशन दिने।
निर्देशन दिने मात्रै होइन, ट्रेनिङ दिने भनेर। अनि यत्रो किन, यो त सेरेमोनियल आर्मी न हो, कहीँ लड्न जाने होइन, केही होइन भनेर 10,000मा झारिदियो। हाम्रो आर्मीलाई 27,500बाट अब एक्टिभ आर्मी चाहिँ हाम्रो 24 पल्टन भनेको 24 बटालियन हो है, 24 बटालियन 8 ब्रिगेड। अनि त्यस बेला राणाकालमा, अनि त्यसपछि त्यो
शशी
प्यारागण भनेर अर्को 2500 चाहिँ प्यारागण, त्यो ड्युटीमा बस्नेहरू, ब्याङ्क ड्युटीमा यताउता सबै ठाउँ ड्युटीमा बस्नेहरू प्यारागण भनेको त्यो चाहिँ त्यो पहरागण भन्थे त्यसलाई, पहरागण चाहिँ 2500 र साढे अनि त्यो जग्गा छोड्यो।
भनेपछि कोशीमा ड्याम बनायौँ, जग्गा छोड्यौँ, पुरा भारतीय सर्वेयरलाई लिएर आएर नक्सा नयाँ पनि बुझायौँ, पुरानो पनि बुझायौँ र नेपालको सात सिमानाको सुरक्षा गर्न पनि सेनालाई पनि तेजोवध गराएर खुम्च्याइदियौँ।
अनि हो सेना अनि ल्यायो यता यता तेजो गराइयो र हाम्रा यहाँको सेनालाई है उसलाई मन नपरेका मान्छेहरू सबै फालिदियो, योग्य योग्य अफसरहरू फालिदिए। अनि जस्तो सौभाग्यजङ राणा है, सौभाग्यजङ थापा भनेपछि गृहमा के अरे विश्व प्रसाद प्रधानमन्त्री हुँदा चिफ सेक्रेटरी बनायो उनलाई, त्यति साह्रै योग्य मान्छे थिए। उनले राजीनामा गरेर बसे। इन्डियन आर्मी आएर त्यसरी छान्न थालेपछि म राजीनामा गरेर बस्छु भनेर राजीनामा गरेर बसेँ। त्यसरी यी सबै घटनाहरूको डिटेल जाँदाखेरि धेरै लामो हुन्छ।
भनेपछि मातृका प्रसाद कोइरालाको उपहार।
उनको पालामा उनले त्यसो गरे र 11 साल चैत्रमा राजा त्रिभुवनको स्वर्गीय भयो चैत्र 30 गते, क्रियाकर्म सकेपछि अनि उनलाई निकालिदिए महेन्द्रले। क्रियाको बेलामा चाहिँ निकालेनन्, क्रियाकर्म सकेपछि राजा महेन्द्र राजा भएपछि मातृकालाई निकालिदिए।
त्यसपछि हामीले यो नक्सा ल्याउने पहल गरेनौँ कहिले पनि, जुन हामीले बुझाएका थियौँ नि।
अनि त्यसपछि चाहिँ कहिले हामीले अब कसैले माग्दैन। अनि जब राजा आएपछि राजाले कईचोटि भने र पठाएनन् नक्सा। अनि त्यसपछि वीरेन्द्रले, पछि वीरेन्द्रको टाइममा बल्ल आयो नक्सा।
कस्तो भएर आयो?
आयो के भने उनीहरूले बनाएको नक्सा 20 ठाउँको चाहिँ मिसिङ भनेर हरायो भनेर दिएनन्।
20 जिल्ला 20 ठाउँ,
20 ठाउँको जस्तो अनि यो 20वटा जिल्ला तराईसँग पूर्व पश्चिम उत्तर दक्षिण के दक्षिण दक्षिण र पूर्व सीमावर्ती 20वटा जिल्ला 26वटा जिल्ला छ।
विशेष गरी तराईकै बेल्टको होला। सीमावर्ती जिल्लाको नक्सा हरायो।
त्यो 26वटा जिल्लाको जहाँ मिच्नुपर्ने ठाउँहरू उनले कहाँ कहाँ मिच्ने भन्ने सोचेको छ, त्यो ठाउँको हरायो भनेर दिएन।
नक्सा हरायो।
र अहिले हामीसँग जुन नक्सा भएको छ त्यो नक्सा चाहिँ नि जेआरजी हारोपले त्यो पुरानो नक्साहरू तिमीहरूको हाम्रो ब्रिटिस उसमा छ, आर्कियोलोजीमा छ, म जिउँदै छँदा आऊ भनेर अघि मैले धर्मपाल बरसिंहको नाम लिँदै थिएँ। धर्मपाल बरसिंहले अनि उसलाई हाम्रो राजदूत थिए सिंहबहादुर बस्नेत, डाक्टर सिंहबहादुर बस्नेत, उनी बेलायतमा राजदूत थिए। अनि उसलाई चाहिँ नि पत्र लेखे आर्मी चिफले, बुद्धिनारायण श्रेष्ठलाई म पठाउँदैछु त्यहाँ, उनले नक्सा देखाउँछन्, त्यो सबै नक्सा उनले देखाएको त्यहाँ ब्रिटिस आर्कियोलोजीबाट कपी गरेर हामीलाई यहाँ पठाउने भनेर पठाउने जिम्मा चाहिँ अनि एक कपी, त्यो एक कपी चाहिँ दुई कपी गरेर पठाउनु, एक कपी चाहिँ हामीले यहाँ दिनु पनि पर्छ भनेर।
नेपाली सेनासँग भनेपछि एउटा नक्सा चाहिँ सुरक्षित छ।
नेपाली सेनासँग त्यो ऊ चाहिँ मगायो उनले र त्यो सेनासँग छ त्यो पुरानो नक्सा। अनि त्यसपछि त्यसको कपी बुद्धिनारायणले पनि एक कपी पाए, मैले पनि पाएँ एक कपी
भनेपछि तपाईँसँग पनि नेपालको पुरानो नक्सा छ।
छ, एक कपी छ।
त्यो नक्साले के भन्छ? लिम्पियाधुरा लिपुलेख अब के त? जुन हामीले नक्सामा हालेनौँ, तपाईँले पनि एउटा कपी लिएर आइराख्नु भएको छ
लिम्पिया हो, यो चाहिँ मैले यो ल्याएको, यो ल्याएको के भनेदेखि मैले यो 1846मा ब्रिटिसहरूले इन्डियन एटलासमा छापेको नक्सा हो यो। यो पुरै सिँगै नछापेर यताको भाग छापिएको छ है, यताको भाग छापिएको छ। अनि यसमा कहाँसम्म आएको छ भने यो बाणगङ्गासम्म आएको छ। बाणगङ्गा भन्ने चाहिँ कपिलवस्तुको बिचबाट जान्छ, हो त्यहाँसम्मको आएको छ, त्योभन्दा उताको छैन यसमा।
कपिलवस्तुसम्म।
त्यो चाहिँ यिनीहरूले इन्डियन एटलासमा मैले चाहिँ यो यसरी देखाउनलाई ल्याएको, त्यो यो हामीले बनाएको होइन, इन्डियन एटलासमा नै छापेको नक्सा हो यो। अब हेर, यो लिपुलेख र कोटियाङ्डी कहाँ छ? कालीको मुहानभन्दा हाम्रो नेपाली भूमिमा प्रवेश गर्ने ठाउँ र दफा 5 ले देखाएको नक्सा यही हो। यो हाम्रो हुनुपर्छ।
तर हामीले यी कुराहरू अहिलेसम्म नेपालको नक्सामा अथवा नेपालका कुनै पनि आधिकारिक दस्तावेजमा समावेश नगरेका हौँ, किनकि यो चुच्चो भाग जुन हामीले अहिले भनिराखेका छौँ, यो चुच्चो भाग चाहिँ हाम्रो अहिले चलन चल्तीको नक्सामा कहीँ पनि देखिँदैन।
हो हो, कहीँ पनि देखिँदैन। म त्यसमा आश्चर्य लाग्छ। अब यो सबै बिक्री हुने, जस्तो मानिलिउँ तैनाथ बराल भनेको मेरो कास्की जिल्लाकै मान्छे हो है, अनि उनी डाइरेक्टर भए ओलीपछि,
नापी विभागको महानिर्देशक
नापी विभागको बुद्धिनारायणपछि ओली आए, ओलीपछि तैनाथ बराल आए। तैनाथ बराललाई उसलाई उसको कार्यालयमा पनि गएर भेटेँ मैले, उसले पनि हामीहरूलाई बोलायो अनि त्यहाँ एउटा सेमिनार जस्तै चलायो 2 दिन। 2 दिन चलाएर मलाई सहयोग गर्नु पर्यो भन्यो। अनि पछि चाहिँ उसले के गर्यो भने अहिले उसले जुन सही गरेको छ, इन्डियालाई सही गरेर दिएको छ, सुस्ता र कालापानी क्षेत्र बाँकी राखेर अरू सबै मिलाएँ भनेर उसले जुन भनेको छ र त्यसमा हस्ताक्षर गरेको छ त्यसले। त्यसमा हस्ताक्षर गरेर अनि उसको विरोधमा मैले अखबारमा पनि लेखेँ।
तोयनाथ बरालको हस्ताक्षर सहित
अब अहिले अब त्यो उनीहरूले उसले गरेको हस्ताक्षर हो भने अब त्यो भ्यान्टाबारी हामी कोशी ब्यारेज तरेर माथि जान्छौँ र बजार आउँछ नि सानो, त्यो हो भ्यान्टाबारी है। अब त्यो पनि जान्छ, त्यसले सही गरेको ठाउँ, त्यसले सही गरेको मान्ने हो भने त्यो पनि जान्छ। यस्ता फटाहरू। अनि त्यसपछि अनि उसले अवकाश पायो है, उसले अवकाश पाइसकेपछि त्यसलाई कालो मोसो दल्ने भनेर त्यहाँ सब कर्मचारीहरू तयार भएर बसेका छन् भनेर सुने मैले। अनि एकजना मान्छेलाई जाउ त हेर त, त्यो सीमा हस्ताक्षर गरेर बुझाए बापत हो कि के को लागि त्यहाँ घेरेर बसिया हो, त्यो चाहिँ हेरेर आऊ, यदि सीमा हो रहेछ भने म पनि आइहाल्छु, त्यहीँबाट टेलिफोन गर मलाई, म तुरुन्त ट्याक्सी लिएर आइपुग्छु भनेर मान्छे पठाएँ। मान्छे पठाउँदाखेरि एउटा गोर्खामा भएको अमिनलाई यहाँ सारिदिन्छु
भनेर घुस खाएको,
अनि 80,000 रुपियाँ उसँग घुस खाएको रहेछ। त्यही पैसा फिर्ता लिनलाई कर्मचारीले सबैले कालो मोसो दल्ने भने नक्साको त कुरै आएन, यसो रहेछ भनेर आयो त्यो मान्छे।
नक्साको त कुरै आएन।
अनि त्यसपछि अनि ब्याकडोरबाट एकैचोटि त्यो पोखरा पुग्यो। त्यसको घर पोखराको आर्बा भन्ने ठाउँमा हो। एकैचोटि लिएर त्यहाँबाट ब्याकडोरबाट निक्लेर अगाडिबाट निस्कन पाएन। अनि त्यो एउटा कर्मचारीलाई त्यो 80,000 रुपियाँ उसले दियो, एउटा आफ्नो पिएलाई दिएर तैँले बुझाइदिनु है।
एउटा सरुवाको लागि 80,000 हो भने हामीले त नक्सा अथवा सात सिमाना सार्नको लागि, नक्सा परिवर्तनको लागि हस्ताक्षर गरिराखेका छौँ।
अनि सुन्नु न, त्यसपछि भोलिपल्ट ऊ राति गयो, राति आफ्नो घर गयो।
पोखरा
भोलिपल्ट भारतीय राजदूत प्लेनमा चढेर गाडी लिएर आर्बा पुग्यो, उसको गाउँ घरमा पुग्यो। अब उसले उसको स्कुललाई भनेर 1 करोड दियो राजदूतले। अब अरू उसलाई कति दियो होला? एकाएक ऊ यहाँबाट त्यस्तो आफतले निस्केर गयो भनेपछि उसलाई सान्त्वना दिनलाई, उसको स्कुललाई 1 करोड रुपियाँ दिनलाई ऊ डाइरेक्ट पुग्यो भोलिपल्टै प्लेन चढेर भारतीय राजदूत। भनेपछि त्यहाँ कति खेल होला? त्यसैले
त्यो नक्सा नापी विभागले हस्ताक्षर गरेर पठाएको त्यो नक्साको वैधानिकता ठुलो हो कि तपाईँले लिएर आइराख्नु भएको यो नक्साको वैधानिकता ठुलो हो?
अब त्यो वैधानिकता, उसले गरेको वैधानिकतालाई मान्यता दिने हो भने त छोडेर हिँडे भयो नि। मान्यता हामीले वैधानिकता यो हो, यो हो हाम्रो वैधानिकता।
यो कायम हुनुपर्छ।
अपिल कसले सुन्छ? नयाँ दिल्लीले त अपिल सुन्दा जस्तो देखिराखेको छैन,
होइन, नयाँ दिल्ली अब सुन्दैन निश्चय, होइन, उसले सुन्दैन।
किन उसले आफ्नो नक्सामा हालिसक्यो। अब त उता उत्तरतिरको चाइनाले उसलाई साथ समर्थन गरिराखेको छ।
अनि उत्तरतिर
2015मा उनीहरूका दुईटा मुलुकका बिचमा हाम्रो कालापानी लिपुलेक लगायतका क्षेत्रलाई व्यापारिक नाका बनाउने भनेर सम्झौता गरिसकेका छन् भन्दा बेजिङ र दिल्ली मिलिसकेपछि अब हाम्रो यो अपिल कसले सुन्छ?
अनि 2015मा उनीहरूले भारतीय सेना र चाइनिज सेनाको सीमा निर्धारण गर्ने बारेको मिटिङ चाहिँ लिपुलेखमा गर्ने भनेर त्यो 42 दफामा छ हगि, 42 दफामा त्यो लेखेको छ। मैले त्यस बेला अब त्यो अनि बार एसोसिएसनको हलमा कार्यक्रम आयोजना गरेर अखबारहरूलाई दिएर टिभीलाई दिएर अनि त्यो बेला एभी न्युजलाई दिएको थिएँ। तर यसरी त्यस बेला पनि मैले विरोध जनाएको थिएँ।
28 नम्बर बुँदाले के भन्छ? नेपालको लिपुलेक भारत र चीनको व्यापारिक नाका बनाउने
अनि 28 नम्बर 28 नम्बरमा अनि त्यो
28 नम्बर बुँदामा। चीनका विज्ञहरू लेख्छन् कालापानी नेपालकै हो, किताब निकाल्छन्, दस्तावेज निकाल्छन्, लिपुलेक नेपालकै हो। चीनको सरकार प्रमुख सम्झौता गर्छ दिल्लीसँग, हामी व्यापारिक नाका बनाउँछौँ, हाम्रो भूमिका छैन।
अनि त्यसको बारेमा हामीले बोल्यौँ, आफ्नो है अखबारमा लेख्यौँ, मिडियामा दियौँ, तर सरकार है सुन्दैन।
सुन्दैन।
अनि देशभक्त सरकार, राष्ट्रवादी सरकार 8 वर्षसम्म 17,000 नागरिक मारेर
10 वर्षसम्म।
8 वर्ष भारतको भात खाएर बसे, 2 वर्ष नेपालभित्र पसेर बसे।
आहा,
प्रणब मुखर्जीले परराष्ट्र मन्त्री हैसियतले यहाँ आएको बेलामा उसले स्पष्ट भनेको छ पत्रकारहरूलाई, 8 वर्षसम्म हामीले भात खुवाएर पालेर बनाएको माओवादीहरू, अनि 2 वर्ष नै यहाँभित्र पसे हो।
अब के देख्नुहुन्छ अहिले उठिराखेको यो विवादको व्यवस्थापन चाहिँ अब कसरी हुन्छ?
त्यस कारण
हामीले के गर्न सक्छौँ?
होइन, अहिले एउटा कुरा के हो भने अहिले नेपाल सरकारले यसरी यो जुन विद्रोहमा जनता आएको छ, देशको युवा शक्तिहरू जसरी निस्केको छ र आम जनता कुनै जिल्ला यस्तो खाली छैन जहाँ जुलुस निस्केको छ।
नेपाल सरकारको अहिलेसम्मको मुभमेन्ट हेर्दा काहीँ भारत काहीँ चीन विरोध भएको छ, सिमाना चाहियो।
हो, सिमाना चाहियो। किनभने अब जस्तो लामबगरको लाप्ची डाँडाको नक्सा तल आएको छ, 57 नम्बर नक्सा चिन तल आएको छ।
चीनले खाइसकेको छ त्यहाँ
अनि किमाथाङ्काको माथि लुङते भन्ने ठाउँमा त्यहाँ डाँडामा हुनुपर्ने तल आएको छ। र अनि त्यो इन्डियनसँग हामीले व्यापारी मार्ग
भनेर सम्झौता गर्दा त्यहाँनिर अतिक्रमण भएको छ,
है सम्झौता गर्नु, हाम्रो भूमि प्रयोग गर्नको लागि हामीसँग नभनेर उसैसँग डाइरेक्ट सही गर्नु भनेको है त्रिदेशीय सहमति जनाऊ भनेको भए ठिक थियो।
यो नि अतिक्रमण हो।
तर के भने उनीहरूले आफ्नै सही गर्नु गरे, त्यो चाहिँ मान्ने हुँदैन। त्यस कारण चाहिँ यी कुराहरू मलाई जहाँसम्म लाग्छ, जसरी च्याउएनलाई यहाँ आए 16 सालमा, यहाँ आउँदाखेरि आरके करन्जिया भन्ने भारतीय ब्लिज भन्ने अङ्ग्रेजी पत्रिकाको सम्पादक थिए, उनी यहाँ आएका थिए। उनले सिंहदरबारभित्र पस्ने बेलामा चाउएनलाई सोधेका थिए, सगरमाथा कसको हो, सगरमाथा चुचुरो कसको हो भन्दा हाम्रो हो भनेर भित्र पसेका थिए।
कसको हो स्वामित्व?
अनि फर्केर आएपछि यो नेपालको हो भने उनले के निर्णय गर्नुभयो तपाईँले, कसको हो त्यो भने यो नेपालको हो। अघि तपाईँ हाम्रो हो भन्नुहुन्थ्यो, अहिले तपाईँ नेपालको भन्नुहुन्छ भन्दा नेपालको प्रधानमन्त्रीले अकाट्य प्रमाण मलाई देखाउनु भयो, तसर्थ त्यो अकाट्य प्रमाणको विरुद्ध हामी जाँदैनौँ। नेपाल हाम्रो शत्रु राज्य होइन, शत्रु देश होइन। अकाट्य प्रमाण उहाँले देखाउनु भयो, हामीले त्यसलाई समर्थन गऱ्यौँ, नेपालको हो भनेर उनी गए। त्यस्तै
अकाट्य प्रमाण त हामीसँग छ।
हो, अकाट्य प्रमाण त छ नि, हो, त्यही प्रमाण हामी दिन्छौँ।
अकाट्य प्रमाण हुँदा हुँदै त्यहाँनिर
उसले त्यही जसरी चाउएनलाईले मानेको थियो त्यसरी चाइनाले मान्नुपर्छ र उनीसँग पनि वार्ता गर्नुपर्छ।
तर के हो भने इन्डियनसँग वार्ता गर्ने हो, सबै जनता नै एकत्रित भएर जानुपर्छ भने त्यसको लागि आह्वान गर जनतालाई। सरकारले त्यो भन्छु म, खास गरी प्रधानमन्त्री महोदयलाई म भन्छु तपाईँलाई जनताको सहयोग चाहिन्छ भन्नुहोस्, आह्वान गर्नुहोस्।
आह्वान गर्नुहोस्।
चाहिँदैन तपाईँ आफै गर्नुहोस्, तपाईँको आफ्नो कर्तव्य हो। देशभक्त नागरिकहरूले साथ दिने कुरा आफ्नो ठाउँमा छ।
त्यो कालापानी लिम्पियाधुरामा भारतीय सेना चाहिँ किन बस्यो, त्यसको पृष्ठभूमि चाहिँ के हो?
अब एउटा कुरा, अब एकदमै छोटकरीमा म तपाईँलाई के भन्छु भने त्यहाँ 2019 साल अथवा 1962को चीन भारत युद्धको बेलामा त्यो 2 वर्ष युद्धमा चाहिँ भारतीय सेनाले हार्यो, हारेर भाग्दा नेपाली भूमिमा पसेको, हजुर 62मा, त्यो 62मा चाहिँ त्यो हाम्रो भूमिमा आएर बसेको, सुरक्षित हुनुको लागि बसेको एउटा पक्ष देखिन्छ।
छोटकरीमा इतिहास अलिकति है। 1865।
अब रह्यो के भने त्योभन्दा माथि त्यो टिङ्करमा एउटा र उसमा कुटियाङ्गीमा अर्को दुईवटा पोस्ट थियो मातृकाले राखेका 17वटा पोस्टमध्ये है। अनि त्यो सेना गयो कि गएन भनेको त्यो थाहा राम्रोसँग प्रष्ट देखिएको छैन। त्यो त्यहीँ बस्यो कि र 26 सालमा कीर्तिनिधि परराष्ट्र मन्त्री भएपछि या प्रधानमन्त्री भएपछि 2026 सालमा त्यो मातृकाले स्थापना गरेका 17वटा आर्मी चेकपोस्ट उनले बिदा गरेका हुन्। तर त्यहाँ हामी त्योभन्दा पहिलेदेखि बसेका हौँ भनेर एकजनाले भन्यो भनेर मलाई त्यहीँकै मान्छे, यो कसले भन्दा बहादुर सिंह एतवाल भन्ने दार्चुलाबाट राष्ट्रिय पञ्चायतको सदस्य भएर आएका थिए, उनले भनेका थिए। के हो त्यहाँ तपाईँलाई थाहा छ होला नि भन्दाखेरि
त्योभन्दा पहिलादेखि हामी त्यहाँ थियौँ।
त्यो जुन पुरानो राखेको पोस्ट हो त्यो हामी नगइकन यहाँ बसिरहेछौँ भनेको थियो मलाई एकजना व्यक्तिले।
भनेपछि मातृका प्रसाद कोइरालाले दिल्ली भ्रमणको क्रममा गरेको सम्झौता अनुसारकै निरन्तरता सेना त्यहाँ पनि छ अहिले, त्यो सेना त्यही नै हो भन्ने।
त्यो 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 सेना हो भन्ने उनको तर्क थियो है। तर अरू सबैको चाहिँ त्यो भगौडा सेना यता बसेको हो भन्ने अरू सबैको तर्क छ। तर जेसुकै भए तापनि त्यहाँ भारतीय सेना बस्यो। अब त्यो चाहिँ क्षेत्रको अर्को एउटा तपाईँलाई म देखाउँ। यो हेर्नुहोस्, त्यो क्षेत्र नेपालीहरूको नाममा दर्ता भएको लगत यहाँ हेर्नुहोस्, यो दर्ता माल दार्चुला मालबाट ल्याएको लगत
मालपोत दर्ता उतार,
उतार सबै त्यो नागरिकहरूको नाममा दर्ता छ, चौका जातिहरू तिनीहरूको नाममा दर्ता छ। आज तिनलाई बाटो हिँड्न दिएको छैन,
राज्यलाई कर तिरिराखेका छन्, राज्यलाई तिरो तिरिराखेका छन्, नेपालको नागरिक छन्।
तिरिरहेका छन्, तर अब उनले बाटो हिँड्न पाएको छैन। अहिले त्यो एरियाको कस्तो बनाएको छ भने यहाँ तपाईँलाई देखाउँछु म। ए यसरी बाटो बनाएर यहाँबाट त्यो सबै एरिया खाइरहेछ
भारतीय सेनाको क्याम्प
सेनाको ब्यारेक यो
भूमि नेपालको, लाल पूर्जा नेपालीसँग छ।
भूमि नेपालको। यो चाहिँ ठ्याक्कै लिपुलेख एरियाको 62 वर्ग किलोमिटरमा यो छ।
अहिलेको माग भनेको यहाँबाट भारतीय सेना पछाडि हट्नु पर्यो, हट्नु पर्यो, अगाडि पछाडि भएन, यहाँबाट हट्नु पर्यो।
हो, यो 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 भाग चाहिँ खास गरी यो भाग चाहिँ त अहिलेको हाम्रो नक्सामा पनि छ यो भाग चाहिँ
अहिले संशोधन भएको भनिएको नक्सामा पनि
होइन। अहिले हाम्रो जुन संशोधन भएको नक्सा, चलन चल्तीमा भएको नक्साभित्र यो जग्गा चाहिँ त्यहाँ पनि त्यो भित्र पनि छ।
चलन चल्तीमा भएको नक्सा,
यो चाहिँ लिपुलेख 62 पर्छ।
तर सरकार देख्दैन।
सरकार देख्दैन, यही किन बसेको यहाँ भन्न सक्दैन। त्यस कारण चाहिँ नि यसलाई पनि देखाइदिनुहोस् त्यहाँ।
भनेपछि यहाँबाट यो भारतीय सुरक्षाकर्मीहरू यहाँबाट पछि हटे भने पनि अहिले तत्कालको लागि समस्या समाधान हो
होइन, हटाउनु पर्छ, हाम्रो सेना लगेर राख्नुपर्छ। यो घर खाली गरेर जा, हामी त्यहाँ बस्छौँ।
देखियो। यो हप्ता 10 दिन 15 दिनको सरकारको क्रिया प्रतिक्रिया हेर्दाखेरि त्यो भन्न सक्ने पोजिसनमा हामी उभियौँ।
होइन, भन्न सक्ने पोजिसनमा छैन भने सरकारको विरुद्ध अहिले जो सडकमा निस्केको नागरिकहरू छ त्यो सबै सरकारको विरुद्ध निस्किन्छ, निस्किनुपर्छ। र हुती भएका मान्छेले सरकार चलाउनु पर्यो र तुरुन्त हेगमा जानु पर्यो। भारतीय सहयोगमा बनेको देश बङ्गलादेश, अहिले जुन हाम्रो भुटान र हाम्रो भूमि पहिरो गएर जो माटो गएर एउटा अर्को आइल्यान्ड निस्क्यो नि बङ्गलादेशमा, है, त्यो सबै कब्जा गऱ्यो नि, फेरि इन्डियनले आर्मी लगेर राखेर
द्वन्द्व, दक्षिण एसियाको अर्को द्वन्द्व हुन्छ।
अनि त्यो बसेको थियो, त्यसको विरुद्ध चाहिँ बङ्गलादेश हेगमा गयो, 80% बङ्गलादेशको ठहराएर अहिले 80% बङ्गलादेशलाई छोड्न बाध्य भयो इन्डिया।
हामीसँग प्रमाण छ,
प्रमाण छ, हेगको फैसला छ, बङ्गलादेशमा माग्नुहोस् तुरुन्त पाइन्छ। उनीहरूकै हो, उनीहरूकै निगाहले बनेको देश हो त्यो।
बङ्गलादेशका राष्ट्रपति नेपालमै हुनुहुन्छ यति बेला, तर लड्यो, राष्ट्रियताका लागि लड्यो,
राष्ट्रियताको निमित्त देशभक्ति भनेको त्यो हो। बङ्गलादेशी जनताले त्यसरी देखाएका छन्, बङ्गलादेशको सरकारले त्यसरी देखाएको छ। त्यस कारण उसले 80% भूमि आफ्नो हातमा लियो र इन्डिया ब्याक भएर 20%मा घुम्सेर बस्यो। त्यो गर्न सक्नुपर्छ। जनता त्यो साथमा छ, सरकारको साथमा हुन्छन् जनता, त्यो गर।
त्यो त देखिएको छ नि अहिले।
हो,
हुन्छ, समय सकिएको छ, समय र संवादलाई धन्यवाद।
हवस्, त्यसको लागि धेरै धन्यवाद। अनि मलाई यो अर्कोचोटि कहिले कति बेला निस्किन्छ?
यो हामी भरे बेलुकी 10:30 बजी पुनः प्रसारण तपाईँसँग जोडिनेछौँ। हुन्छ, समय र संवादलाई।
हुन्छ, 10:30 बजी।
हजुर
हस् हस्।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले इतिहासका जानकार चेतेन्द्रजङ हिमालीसँग संवाद गऱ्यौँ। विशेष गरी कालापानी, लिम्पियाधुरा, लिपुलेख मात्र होइन, नेपालसँग सात सिमाना जोडिएका थुप्रै ठाउँमा अतिक्रमण भएको छ। चीनले अतिक्रमण गरेको छ, भारतले अतिक्रमण गरेको छ, तर पनि हामीसँग पुराना ऐतिहासिक नक्सा सात सिमाना हुँदाहुँदै पनि नेपाल सरकारले प्रतिक्रिया जनाएको छैन, खारेज गर्न सकिराखेको छैन भारतले जारी गरेको पछिल्लो नक्सा। अनि सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा फौज अथवा चिनिया सुरक्षा फौजहरू तैनात हुँदाहुँदै नेपाली सेनाको उपस्थिति त्यहाँ सरकारले जनाउनका लागि आदेश दिन सकेको छैन, निर्देशन दिन सकिराखेको छैन। मुलुकको राष्ट्रियता, स्वाधीनता, अखण्डता खुम्चिराखेको सन्दर्भमा खास इतिहास के हो कालापानी, लिम्पियाधुरा अनि लिपुलेखको, सुगौली सन्धिको कुन धाराले के भन्छ अनि यो विवादित भूमिमा भारतीय सुरक्षा फौजहरू कुन समयदेखि आएर बसेर हामीले हाम्रो सात सिमाना गुमाउनका लागि कस्ता कस्ता नक्सा कुन कालखण्डमा कसरी भारतलाई बुझायौँ अनि भारतसँग कस्ता राष्ट्रघाती सन्धिहरू कहिले गरौँ, यिनी ऐतिहासिक पृष्ठभूमिमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि इतिहासविद चेतेन्द्रजङ हिमालीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।